जिताउने हे शत्रु विनाशी। ओम कन्हैया हे बृजवासी। ओम कन्हैया हे बृजवासी।
सर्वप्रथम देवी देवताहरूको स्मरण गर्दै हामी, सर्वप्रथम देवी देवताहरूको स्मरण गर्दै हामी सबैको शिरमाथि भगवानको कृपालु हात आशीर्वाद स्वरूप बनिरहोस्। आजको कार्यक्रम यस प्रकार हुनेछन्। सबैभन्दा पहिला भजन, मन्त्र उच्चारण, भजन, प्रवचन, गीता पाठ, भजन, रामायण पाठ अनि आरती। अब हाम्रो कार्यक्रमतर्फ लागौँ। सबैभन्दा पहिला भजन, भजन नम्बर 2, जय गणेश, जय गणेश। भजन नम्बर 4, कृष्ण कृष्ण बोल।
सञ्चालकप्रति धन्यवाद। आजको मेरो मन्त्र दुर्गा माताको हो। मैले मन्त्र भनिसकेर हजुरहरूले हात जोडी छोप्नु अनुरोध गर्दछु। सर्वमङ्गल मङ्गल्ये।
सर्वमङ्गल मङ्गल्ये।
शिवे सर्वार्थ साधिके।
शिवे सर्वार्थ साधिके।
शरण्ये त्र्यम्बके गौरी।
शरण्ये त्र्यम्बके गौरी।
नारायणी नमोस्तुते।
नारायणी नमोस्तुते।
सर्वमङ्गल मङ्गल्ये।
सर्वमङ्गल मङ्गल्ये।
शिवे सर्वार्थ साधिके।
शिवे सर्वार्थ साधिके।
शरण्ये त्र्यम्बके गौरी।
शरण्ये त्र्यम्बके गौरी।
नारायणी नमोस्तुते।
नारायणी नमोस्तुते।
यस मन्त्रको अर्थ हो, हे नारायणी, तपाईँ सम्पूर्ण मङ्गल रूपमा पनि मङ्गल हुनुहुन्छ। तपाईँ शिवकी शक्ति, सबैलाई शरण दिनुहुने, तीन आँखा भएकी र गौरी एकदम चम्किलो रूप भएकी गौरी माता, तपाईँलाई मेरो बारम्बार नमस्कार छ। धन्यवाद।
मन्त्र उच्चारणमा सहभागी बालिका अनुषा छेत्रीलाई धन्यवाद। कार्यक्रम अनुसार भजन गाउनेछौँ। भजन नम्बर 15, हे सरस्वती माता।
यस कार्यक्रमलाई सफल गर्न म पण्डित जनार्दन देवकोटाज्यूलाई समय प्रदान गर्दछु।
मलाई आज यहाँ केही समय दिएर मेरो अभिव्यक्तिहरू प्रकाश गर्नलाई सुविधा दिनुभएकोमा परिचालक महोदय सहितै मेरो नाम सन्धि विष्ट गरिदिने उहाँलाई पनि मेरो साष्टाङ्ग प्रणाम गर्दछु। समूह भक्ति रसमा डुबेर भक्ति गर्न आउनुभएका, सत्सङ्गमा जम्मा हुनुभएका श्रद्धालुजनलाई पनि मेरो अभिवादन छ। आज छोटो समयमा केही प्रकाशहरू गर्न पाउँदा म आफूलाई धन्य ठान्छु। हाम्रो जीवन दोषै दोषले भरिएको छ। हामी अर्कालाई दोष दिन्छौँ, दोष हामीभित्र लुकेको रहेछ। कसरी लुकेको रहेछ? काँडाहरूको त केही दोष थिएन, काँडाहरूको त केही दोष थिएन, दोष त मेरै थियो। किनकि काँडाहरू त सधैँ आफ्नै ठाउँमा बस्छन्। म पो काँडाका छेउमा गएको थिएँ र कुल्चिने हुँदा काँडाले घोचेछ र दोष सधैँ आफूमा बसेको हुन्छ। हामीले दिन दिन पल पल समय समयमा गरेका गल्तीहरू हामी सुधार्दै जाउँ। जीवन कस्तो छ, मनुष्य जन्म कसरी हुन्छ? हामीले 84 लाख जोनी बिताई मनुष्य जोनी पायौँ, पूर्वकर्म भोग्नलाई संसारैमा आयौँ। कर्मफल भोग्नको लागि हामी यहाँ आएका हौँ। हामी जन्मिएर हामीले सोच्छौँ, हामीले खान बाँचेका होइनौँ, बाँच्नलाई खाएका हौँ। पूर्वकर्मको फल कसरी भोग्छौँ हामीले? जस्तै यो आत्मा, हाम्रो आत्मा 84मा भौतारिरहेको छ। 84मा हाम्रो आत्मालाई भौतारिएर घुरिरहन्छ। जसरी 17 लाख वृक्षहरू हुन्छन्, सानो बिरुवादेखिबाट जो सानो भुइँदेखि माथि अलिकति आउँछ ती मर्छ। पानीमा हुने, माटोमा हुने, ढुङ्गामा हुने, माथि हुने, जहाँ हुने पनि बिरुवाहरू, उद्भिदहरू, जो बोटानीहरू, उनीहरू 17 लाख गन्ती गरिएको छ उनीहरूको। र त्यहाँपछि पशु पक्षीहरू, चराहरूलाई 13 लाख गन्ती गरिएको छ। तर हामीले यही जन्ममा राम्रो कर्म गरेर भगवानको कृपा पायौँ भने देवजोनि पनि प्राप्त गर्दछौँ। र हाम्रो यो मनुष्य जोनि जन्मको उत्तम हो। र यसमा हामीले गरेको कर्मको फल कसरी प्राप्त हुन्छ भन्दा, एकजना गरिब, मैले भनेको थिएँ होला, एकजना गरिब जाल हानेर माछा मारेर खाने एकजना व्यक्ति थिए। उनले दिनभरि माछा मार्दा तीन चारवटा जति माछा भेटाए, त्यसमध्ये एउटा ठुलो माछा रहेछ र बजारमा बेच्न लाँदाखेरि बाटोमा एउटा दलाल टाइपको मान्छेले, अलिक छट्टु टाइपको मान्छेले त्यो माछा चाहिँ छिनेछ र जबरजस्त छिनेर लग्यो, उसँग खोसेर लग्यो। लाँदाखेरि त्यो उसले भन्यो, मलाई मोल त दे, दिनभरिको कर्म गरेको यतिले मेरो घरको काम परिवार पालिन्थ्यो, आजको खर्च उठ्थ्यो भन्दा ऊ मानेन। त अरू माछा मारेले, अरू पनि छन् नदीमा जहाँ मारेले भन्यो, उसले छिनेर लग्यो। लगेर घरमा पुर्यायो। यता यो मन दुखी भयो, यसले न त्योसँग खोसेर राख्न सक्छ त्यो माछो, न बलले न बुद्धिले न कर्मले, त्यो गरिब मान्छेले केही पनि गरेन। भगवान आकाशतिर हेरेर भगवान्लाई भन्यो, हे भगवान्, तिमीले न्याय गर है, दया गर है भनेर भन्यो। त्यति मात्रै भन्यो गरिबले, अरू केही गर्न सकेन। निर्बल व्यक्तिको काम भयो भगवान्लाई स्मरण गर्नु। यसले मेरो अगाडि औकात देखायो, भगवान् तिमी पनि औकात देखाइदेऊ भनेर उसले प्रार्थना गर्यो। त्यो धनी व्यक्ति गएर घरमा जब त्यो माछोलाई केलाएर अब पकाउने व्यवस्था गर्नलाई केलाउन आँटेको थियो, सिङ भएको माछो रहेछ, माझेको औँलामा घोचिदिएछ।
माछाको औँलामा घोचिदिनाले गर्दा उसलाई धेरै जलन भयो, पोलो ज्वाला भयो। तर उसले बाँधेर राख्यो, आज त दिनभरिमा निको भएन। अनि भोलिपल्ट डाक्टर कहाँ गयो, हेऱ्यो, डाक्टरले केही दबाई दियो। 4 दिन पछाडि आउनु भन्यो फेरि, अनि ब्यान्डेज बाँधेर पठाइदियो। फेरि पनि 4 दिन पछाडि गयो, हेऱ्यो त औँलो त कुहिएको रहेछ, पाकिसकेको रहेछ। लो, अब त यो सबै शरीरै दुख्न थाल्यो, डाक्टर साहब यसलाई के व्यवस्था गर्नु पर्यो भन्दा व्यवस्था एउटै मात्र उपाय छ, औँलो काट्नुपर्छ, औँलालाई काट्नुपर्छ, नभए तपाईँको सारा शरीर दुख्छ, यति काटेर फ्याँकिदिनुपर्छ भन्दा उसले त मानेको थिएन औँलो काट्न, तर पनि सारा शरीरलाई राम्रो हुन्छ भने काट्छु भनेर औँलो कटायो। कटाएर ब्यान्डेज बाँधेर घर आयो। डाक्टरले भनेको थियो जे पाए त्यही नखानु है, बारेर खानु है, मुख बार्नु है, नभए पाक्छ नि भनेको थियो। उसले उसको घमण्डले गर्दाखेरि घमण्डी स्वभावमा जे पनि खाइदियो। खाएर फेरि हप्ता दिन पछाडि गएर हेर्दा अझै औँलो पाकेको छ। र डाक्टरले भन्यो यो त औँला कुहिसकेछन् सबै नसा, अब नाडी नै काट्नुपर्छ फेरि। अनि त्यहाँदेखि तल फेरि नाडी नै काट्नुपर्छ भनेर उसले मानेको थिएन। बाध्यतामा अब बाँच्नु त पऱ्यो, मान्छेलाई जीवनको लोभ लाग्छ, मान्छेलाई सबै मान्छेलाई थाहा छ, सबैभन्दा सत्य मृत्यु हो भन्ने, म एक दिन मर्छु भन्ने, त्यही पनि बाँच्नको लागि उसले हरेक गर्दछ। उसले पनि बरु हात काट्छु तर बाँच्छु भन्यो। अनि रातभरिको पीडा खप्न नसकेर उसले नाडी नै कटाइदियो। त अलिक दिन ब्यान्डेज बाँध्यो र अब 15 दिन पछाडि आउनु भनेको थियो। फेरि पनि 15 दिन उसले खप्नै नसकेर 15 दिन पछाडि गयो। डाक्टरले भन्यो तिमीले यो खानासाना बार्नु पर्थ्यो, बारेनछौ, अझै कुहेछ, अब कुनानेरी काट्नुपर्छ, फेरि कुनानेरी काट्नुपर्छ भन्दा उसको मन दुखी भएको थियो। तर पनि उनले बाँच्नको लागि र पीडा खप्नको लागि कुनानेरी काटेर अब चाहिँ राम्ररी ब्यान्डेज बाँधिदिनु है, नपाक्ने गरी भनेर ब्यान्डेज त राम्रै गरी बाँधेको दिएको छु, तर तिमीले यो जे पायो त्यही नखानु, बारेर खानु, यस्तो खानु हुँदैन, यो खानु हुन्छ, यो खानु भनेको थियो। उसलाई अगाडिदेखिको अभ्यास हो, खाने बानी हो, त्यो उसले खान छोडेन। यसरी महिना दिन बितेपछि उसको हात झन् दुख्न थाल्यो र डाक्टर कहाँ गएर देखाएको, अब त काखीमै काट्नुपर्छ भन्यो। अनि हे भगवान्, के भयो, के भएको थियो यस्तो भन्दा उसले पहिलेदेखि कहानी बतायो। मैले एउटा माछो लिएर आएको थिएँ, त्यो माछो खान भनेर आउँदाखेरि यो त्यसको सिङले हानेर मेरो यो घाउ भएको थियो, अगाडि भनेको थिएँ, तर मैले खोसेर ल्याएको थिएँ माछो, यो के त्यसैले सरापो होला भनेर। अनि त्यो व्यक्तिलाई बोलाएर सोद्धाखेरि तैँले के मलाई सरापेको थिइस्, यस्तो किन सरापेको भन्दा तँलाई त म कहाँ सराप्न सक्छु, तँदेखि डराउने त मान्छे यो गाउँमै छैन, यो ठाउँमै छैन, र मेरा छेउमा तैँले तेरो औकात देखाइस्, भगवान्सँग मैले प्रार्थना गरेको थिएँ, भगवान् तिमीले पनि यसलाई औकात देखाइदेऊ भनेको थियो। त्यहाँबाट त्यो मान्छेलाई थाहा भयो कि ओ मैले धेरै गल्ती गरेछु, भगवान् भन्ने एउटा चिज पनि रहेछ, भगवान् मनुष्य मात्रै होइन, भगवान् भन्ने चिज पनि रहेछ, एउटा आत्मा भन्ने चिज पनि रहेछ भन्ने त्यति बेला थाहा भयो। जब उसलाई परम पीडा भएको थियो त्यति मात्रै थाहा भयो। हामीलाई पनि जब दुःख पर्दैन, आपद पर्दैन, भगवान् याद आउँदैन र हामीले हर बखतमा भगवान्को याद गर्नु पर्ने हो। र उसको कष्टको कमाइ लुट्नाले गर्दा यो जन्मको कर्म उसले साथसाथै भेटायो। हप्ता दिन 4 दिनमै उसले फल पायो। पाउँदा पाउँदै उसको महिना दिनसम्म सबै फल पाइसक्यो। उसको पूर्व कर्मको अलिकति अगाडि गरेको 4 दिन अगाडिको कर्म भोग्दै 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 ऊ जीवन पार गर्नु पर्यो। र हामी पनि त्यसै गरी कर्मफल भोग्दै भोग्दै आएका छौँ, भोग्दै भोग्दै जान्छौँ। 84 लाखमा चक्करमा परेका छौँ। बल्ल बल्ल मनुष्य जोनी पायौँ। अब यसलाई उद्धार र यसको उपकार, यो आत्माको उपकार गर्नुको लागि हामी केही गर्न चाहन्छौँ, हामीले गर्नुपर्दछ। र ओम नमः शिवाय शान्ताय हरे परमात्मने महादेवाय शम्भवे नीलकण्ठाय ते नमः। त्र्यम्बकाय त्रिपुरान्तकाय कालकालाय नमो नमः। पशुपतये महेशाय भक्तवत्सलाय नमो नमः। परम प्रभु देवाधिदेव महादेवले उहाँको कृपाले सबैको मनमा शान्ति, सम्प्रीति, भगवत भाव, भक्ति भाव र भगवानप्रति श्रद्धा जन्मियोस् र सबै सुख होस्, मङ्गल होस् भन्ने कामना गर्दछु। जय श्री राधे।
यस कार्यक्रमलाई सफल बनाइदिनुभएकोमा पण्डित राजन देवकोटाज्यूलाई धन्यवाद टक्र्याउँदछु। कार्यक्रम अनुसार भजन गाउनेछौँ। भजन नम्बर 21, जगदीश गुण गाउने।
गीता पाठको निम्ति समय दिनुभएकोमा सञ्चालकज्यूप्रति धन्यवाद टक्र्याउँदछु। आजको मेरो गीता पाठ अध्याय 14, श्लोक 9 बाट श्लोक 17। हे अर्जुन, सत्वगुण सुखमा लगाउँछ, रजोगुण कर्ममा लगाउँछ, फेरि तमोगुण चाहिँ त ज्ञानलाई ढाकेर प्रमाद पागलपनमा पनि लगाउँछ। श्लोक 10। हे अर्जुन, रजोगुण र तमोगुणलाई दबाएर सत्वगुण हुन्छ, अर्थात् सत्वगुणको वृद्धि हुन्छ। रजोगुण र सत्वगुणलाई दबाएर तमोगुणको र उस्तै फेरि तमोगुण र सत्वगुणलाई दबाएर रजोगुणको वृद्धि हुन्छ। श्लोक 11। जुन बेला यस देहीमा तथा अन्तःकरण र इन्द्रियहरूमा चेतनता र बोध शक्तिको उत्पत्ति हुन्छ, त्यस बेला यस्तो जान्नुपर्छ कि सत्वगुण बढेको छ। श्लोक 12। हे भरतश्रेष्ठ, रजोगुणको वृद्धि भएपछि लोभ र प्रवृत्ति अर्थात् सांसारिक चेष्टा तथा सबै प्रकारका कर्महरूको स्वार्थ बुद्धिले आरम्भ एवं अशान्ति र विषय भोगी आदिको लालसा यी सबै उत्पन्न हुन्छ। श्लोक 13। हे अर्जुन, तमोगुणको वृद्धि भएपछि अन्तःकरण र इन्द्रियहरूका अप्रकाश एवं कर्तव्य कर्ममा अप्रवृत्ति र प्रमाद अर्थात् व्यर्थ चेष्टा अनि निद्रा आदि अन्तःकरणका मोहिनी वृत्तिहरू यी सबै उत्पन्न हुन्छन्। श्लोक 14। जब मनुष्य सत्वगुणका वृद्धिमा अर्थात् सत्वगुण उदय भएको बेला मर्दछ, तब त्यो उत्तम कर्म गर्नेवालाहरूको मलरहित अर्थात् दिव्य स्वर्ग आदि उत्तम लोकमा प्राप्त हुन्छ। श्लोक 15। फेरि रजोगुण बढेको बेलामा मृत्यु भए कर्म आदिमा आसक्त मनुष्य योनिमा जन्मन्छ। तमोगुणको वृद्धिको बेला पुरुष, मत, कीट, पतंग, पशु आदि योनिहरूमा उत्पन्न हुन्छ। श्लोक 16। असल कर्मको त सात्विक अर्थात् सुख, ज्ञान र वैराग्य आदि निर्मल फल बनिएको छ। अरू रजस कर्मको फल दुःख र तमस कर्मको फल अज्ञान बनिएको छ। श्लोक 17। सत्वगुणबाट ज्ञान उत्पन्न हुन्छ, रजोगुणबाट निसन्देह लोभ उत्पन्न हुन्छ तथा तमोगुणबाट प्रमाद र मोह आदि उत्पन्न हुन्छन् र त्यसबाट अज्ञान पनि हुन्छ। आजको मेरो गीता पाठ यतिमै समाप्त गर्दछु।
गीता पाठको समय सफल बनाइदिनुभएकोमा सुश्री सीमा लामालाई धन्यवाद। रामायण पाठ। यस कार्यक्रमलाई सफल गर्न म श्री माधव कुमार थापाज्यूलाई समय दिँदछु।
सर्वप्रथम भोलिको ज्ञाता अर्थात् भगवानको कृपाले आज हामीहरू फेरि यहाँ उपस्थित हुन सकेकोमा उहाँको दया दृष्टि, कृपा दृष्टि हामी सबैमाथि बनिरहोस्। साथै आजका सञ्चालक श्री सन्दीप राजज्यूलाई रामायण पाठको निम्ति समय प्रदान गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। हामीहरूले गत सप्ताह सुन्दरकाण्डको श्लोक 53 सम्म हामीले आदान प्रदान गरेको थियौँ। श्लोक 53 मा यसरी लेखेको थियो, यस्तो निश्चय सुर गरिकन सीता झुन्डिन आँटिन् जसै, काम बित्ला भनी सानो बोली झटपट बोल्या हनुमान त्यसै। भारतवर्ष विषय मणि मुकुट झैँ नाम था अयोध्या भनी, ठुलो एक सहर थियो मणि मणि सुन्दर बनियाको पनि। अर्थात् यहाँनिर माता सीता अति नै दुखी भयो। अनि माता सीता अति नै दुखी भएर उहाँले आफ्नो चुल्टो रुखको हाँगामा चुल्टोलाई बाँधेर उहाँ मर्ने विचार गरेको। त्यो बेला कतै ढिलो हुन्छ कि, कतै यहाँ त्यो जुन काम बिग्रिला कि भनेर भगवान हनुमान सानो स्वरले तुरन्तै बोल्नुहुन्छ। यहाँबाट पनि हामीले सिक्नुपर्छ कि कुनै चिज नराम्रो हुँदैछ भने त्यही बेला हामीहरूले चट्टै भनिहाल्नु अति नै जरुरी छ। यसलाई हामीहरूले रावणबाट पनि हामीले त्यही सिक पाएको हो। रावण मर्दाखेरि पनि लक्ष्मणलाई त्यही भनेको, कुनै पनि राम्रो काम गरिहाल्नु अरे, नपर्खिनु अरे, नराम्रो कामलाई पनि तुरन्तै त्याग दिनु भनेर लक्ष्मणलाई रावणले मर्दाखेरि तिनवटा उपदेश दिँदाखेरि त्यो एउटा हो। अनि यहाँनिर पनि हामीले यहाँ भगवान हनुमानले पनि कति ढिलो हुन्छ कि भनेर ऊ सानो स्वरले पत्ताको पछाडि लुकेको छ, आफ्नो शरीरलाई सानो बनाएको छ। त्यसकारण सानो स्वरले हनुमानजीले तुरन्तै भन्नुहुन्छ कि भारतवर्षमा मणिको मुकुट जस्तै एउटा सुन्दर अनि अति नै ठुलो सहर थियो, त्यो सहरको नाम अयोध्या थियो भनेर यहाँनिर हनुमानले माता सीतालाई सानो स्वरमा भन्नुभएको। अनि अर्को श्लोकमा यसरी लेखेको छ, इक्ष्वाकुका कुलेमा अति बलि दशरथ वीर महाराजा रह्या छन्। तिनका तीन रानी मध्ये गुनी गुनी अति वीर चार छोरा भया छन्। जेठा रामजी ती चार उही पछि त भरत जी र लक्ष्मण कि तिनै भन्दा शत्रुघ्न कान्छा सकल गुण महा कम्ती छैनन् ती कुनै। अनि यहाँ भगवान हनुमानले भन्नुहुन्छ कि अयोध्याको बारेमा भनेपछि भारतवर्षमा अति नै मणि मुकुट जस्तो अति नै सुन्दर सहर, अति नै ठुलो सहर छ, त्यसको नाम अयोध्या हो। अनि त्यो अयोध्यामा इक्ष्वाकुलमा जन्मेको अति नै वीर महाराजा थिए, उसको नाम दशरथ थिए। अनि ती दशरथको तीन रानीहरू थिए। अनि ती तीन रानीहरूबाट गुनी गुनी यानि अति नै गुणले परिपूर्ण भएका वीर चारवटा छोराहरू जन्मे। अनि ती चारवटा छोराहरूमध्ये भगवान राम जेठो छोरा हुनुहुन्छ, भरत माइला, लक्ष्मण साइला अनि शत्रुघ्न कान्छा। यी चारै पुत्रहरू अति नै गुण महा अर्थात् गुणले परिपूर्ण भएकाहरू हुन् भनेर यहाँनिर हनुमानले भन्नुहुन्छ। अनि यहाँनिर हामीले स्मरण हेतु दशरथको तीनजना रानीमध्ये माता कौशल्याको छोरा भगवान राम हुनुहुन्छ, माता कैकेयीको छोरा भरत, अनि माता सुमित्राको छोरा लक्ष्मण अनि शत्रुघ्न हो। यहाँनिर हामीले यी चारजना छोराहरू गुणले परिपूर्ण, गुण भनेपछि मनुष्यमा हुनुपर्ने असल स्वभावलाई गुण भनिन्छ। आज जब मैले यो रामायण पाठ जब मैले अध्ययन गर्दाखेरि मेरो मनमा आज आएको, हामीहरू भगवान राम पनि भगवान विष्णुको अवतार लिएर मनुष्य रूप धारण गरेर आउनुभएको। अनि यहाँनिर रामायणमा पनि उहाँलाई गुण, गुनी गुनी भनेको छन्, गुण महा भनेको छ, अर्थात् गुणले परिपूर्ण, अर्थात् मान्छेमा हुनुपर्ने असल स्वभाव। आज स्वभाव भनेपछि हामीहरूले बुझ्छौँ बिहेभियर हो। आज हामीहरूलाई गुणको अति नै प्रभाव, अर्थात् गुणको अति नै यहाँ प्रभाव भएको मैले यहाँ देख्छु। आज हामी मनुष्य भएपछि, आज हामीले हिन्दू धर्ममा जन्म लिएपछि, नेपाली जातिमा हामीले जन्म लिएपछि हामीहरूको पनि स्वभावले विकसित पथ ग्रहण गर्नु अति नै जरुरी छ। आज हामीले हेरौँ, हाम्रो सानो केटाकेटीहरूलाई हेरौँ, यहाँ खुद मलाई पनि हेर्नुहोस्, मैले आफूभन्दा ठुलोहरूलाई आफ्नो संस्कार अनुसार आफ्नो गुणलाई परिचित गर्नुको निम्ति आफ्नो स्वभावमा मैले आफूभन्दा ठुलोलाई अभिवादन गर्ने चिजहरू मैले गरेको छु कि छैन? आज यो हामीहरूले एकअर्कालाई सोध्नु अति नै जरुरी छ। किनभने आज हामीहरू हाम्रो समाजमा कुनै पनि काम, कुनै पनि कार्यमा हिँड्दाखेरि हाम्रो सानो भाइ बहिनीहरूले हामीहरूलाई अभिवादन गरेकै छैन, हामीलाई नमस्ते गरेकै छैन। त्यो उनीहरूको कर्तव्य हो, त्यो गुण हो, त्यो असल स्वभाव हो। किनभने आज हामीहरू नमस्ते गर्नु कि हामीहरू सरम मान्छौँ, साँच्चै हो, हामीहरू सरम मान्छौँ, जब कि नमस्तेबाट नै हामीहरूले आफ्नो संस्कारलाई बचाउन सक्छौँ। जब जब हामी नमस्ते गर्नु जति सरम मानिँदै जान्छौँ, त्यति नै हामीहरूले आफ्नो भाषालाई बिर्सिँदै गएको हो भनेर बुझ्नु। अनि जब भाषा बिर्सिन्छ, विश्वास गर्नु, जति राम्रो पनि काम गरौँ, हामीहरू कहिले पनि सन्तुष्ट हुनै सक्दैन। 13 जुलाई हामीले यहाँनिर आदिकवि भानुभक्त आचार्यज्यूको जन्म जयन्ती मनायौँ। त्यसमा हामीले जातित्व केमा देख्यौँ? टोपीमा, आफ्नो वेशभूषामा, दरबार सुरुवाल, मगर ड्रेस, गुरुङ ड्रेस, तर बोलचालमा हामीहरूले साँच्चैमा आफ्नो भाषा लिएको थियौँ? त्यसकारण हामीहरूलाई यो मैले किन भनेको भन्दाखेरि जब हामी नमस्ते गर्नु नै हामी सरम मान्दै गयौँ भने हामीले आफ्नो भाषा बिर्सिँदै गएको हो भनेर बुझ्नु अति नै जरुरी छ। अनि हामीहरूले गुण आज हेर्नुहोस्, जब हामीले भाषा बिर्सिँदै जान्छौँ हामीहरू हाम्रो समाजबाट दूर हुँदै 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 जान्छौँ। कतिपय चिजहरू जस्तै कि आज तपाईँको प्रतिभा, तपाईँको ट्यालेन्ट अति नै राम्रो छ, आउनुहोस् आज हामीलाई मन्दिरमा हजुरको ज्ञान हामीलाई चाहिएको छ, आज एमजोएमा हजुरको ट्यालेन्ट हामीलाई चाहिएको छ, आउनु दिनुहोस् भन्नु त उनीहरू पटक्कै मान्दै मान्दैन, झन् दूर हुँदै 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 जान्छ। भाषाको कमीले। उनीहरूले बोल्छन्, हामीले भन्छौँ उनीहरू बोल्छन्, तर उनीहरू बोलेको एउटा सीमितसम्म मात्रै भयो। त्यस भाषालाई कहिले पनि सीमितमा राख्नु हुँदैन। हामीले जब पनि राम्रो काम गर्नु हामीहरूलाई अति नै अप्ठ्यारो मान्छ। जब हामीले ए नेपाली भाषामा बोल्दा एकदम के आत्मविश्वाससँग कन्फिडेन्स सरकारले के भन्छ, म जान्दैन। अब साँच्चै यति साह्रो दुःख लाग्दो कुरा नि, कति आत्मविश्वाससँग भन्छ म जान्दैन, तर आज त्यो आत्मविश्वास सिक्नुको लागि लगाउनुहोस् न। यी आज हामीहरूमा मलाई एकछिन मलाई बुझिदिनुहोस् होला यो गुण आएको कारणले। आज हामीहरू मन्दिरभित्र पनि हेर्नुहोस्, हामीले एकअर्कालाई सोधौँ आज भजन भनेको के हो? भजन भनेको मुखबाट निस्किने चिज हो, तर हामीले भजन गाउँछौँ। हाम्रो विशेष गरेर यहाँ सानो केटाकेटीहरूले भजन गीत गाउँछौँ कि चुप्पै बस्छौँ कि यताउति हेर्दै हाँस्छौँ? भजन भन्ने जिनिस मुखबाट निस्किने बस्ने चिज हो, त्यसकारण भजन मुखबाट निकाल्नु जरुरी हो। त्यो पनि हामीले बुझ्नु, त्यो के हो? त्यो गुण हो। त्यो के हो? त्यो असल स्वभाव हो। त्यसकारण हामीहरू यस्तो सानसानो चिजबाट हामीहरू वञ्चित नहौँ। हामीहरू आज यो चिजहरूलाई हामीहरूले यो चिज गर्नु हामीले सरम नमानौँ। राम्रो चिज गर्नु यदि हामीहरू सरम मान्छौँ भने विश्वास गर्नुहोस् हाम्रो भविष्य अन्धकारमा छ भनेर बुझ्नुहोस्। त्यसकारण हामीहरूले आफ्नो भाषालाई, आफ्नो संस्कारलाई हामीले जगाउनु छ भने हामीले नमस्तेबाट, मलाई यति खुसी लाग्छ कि आएर यहाँनिर म कमसेकम भगवान्को अगाडि आएर नमस्ते गर्छन्, मलाई त्यो चाहिँ खुसी लाग्छ। तर त्योभन्दा अझै बढी आफूभन्दा ठुलोलाई नमस्ते गर्नुहोस्। जब हजुरले नमस्ते गर्नुहुन्छ हजुरलाई नमस्ते या आशीर्वाद नै हजुरहरूले फेरि फिर्ता पाउनुहुन्छ। त्यसकारण यहाँनिर भगवान रामले पनि, यहाँ लक्ष्मणले पनि, यहाँहरूले पनि राक्षसहरू पनि आफूभन्दा ठुलो ज्ञानी बलवानहरूलाई पनि नमस्ते गरेको, राक्षसहरूलाई पनि। जब भगवान्ले राक्षसहरूलाई नमस्ते गर्नु, हामी मनुष्यले मनुष्यलाई नमस्ते गर्नु हामीले किन सरम मान्ने, किन अप्ठ्यारो मान्ने? त्यसकारण हामीहरू चाहिँ यहाँ असल स्वभाव गुण रहित हामीहरू हौ भन्दै बिन्ती बिसाउँदै अर्को श्लोकमा यसरी लेखेका छन्। यहाँ हनुमानजीले माता सीतालाई अयोध्याको भगवान रामको बारेमा यहाँनिर भन्दै हुनुहुन्छ। अनि अर्को श्लोकमा यसरी लेखेको छ, जेठा राम पिताजीका हुकुमले सब राज्य छाडिदिई, वनमा बस्न चल्या बहुत खुसी हुँदै सीता र लक्ष्मणले। एक दिन पञ्चवटी गया प्रभु त्यही डेरा प्रभुको पर्यो, रावणले अति छल गरिकन त्यहाँ सीताजीलाई हर्यो। यहाँ भगवान हनुमानले माता सीतालाई यो चिजहरू भन्दैछन्। आज जेठो छोरा भगवान रामले आफ्नो बाबाको हुकुमलाई स्वीकारी आफ्नो राज्य छाडेर वनमा खुसी खुसी उहाँ वनवासमा गए। अनि वनवासमा जाँदा आफ्नो पत्नी सीता अनि लक्ष्मणलाई लिएर गएका थिए। अनि एक दिन पञ्चवटी त्यहाँ भगवान राम, माता सीता अनि लक्ष्मणको डेरा अर्थात् त्यहाँनिर बास गर्नु उहाँहरूले आरम्भ गरे। अनि त्यति बेला रावणले छल गरेर माता सीतालाई हरे अनि लक्ष्मण माता सीतालाई हरे भनेर यहाँनिर हनुमानले भन्नुहुन्छ। अनि अर्को श्लोकमा यसरी लेखेको छ, राम लक्ष्मण नहुँदा सीता पनि त्यहाँ चोरी जसै ता हरियो, चोरी आज सीता हरियो भने बहुत खेद रामलाई पर्यो। जान्थ्या खोजी सीतालाई वनमा फेला जटायु पर्या, तिनमाथि करुणा भयो प्रभुजीको ताही जटायु तर्या। अनि आज भगवान राम अनि लक्ष्मण नहुँदाखेरि माता सीतालाई चोरेर अर्थात् हरेर लगेपछि भगवान राम खेद प्रकट गर्नुहुन्छ। खेद अर्थात् अति नै पस्ताउनुहुन्छ, अति नै दुखी मान्नुहुन्छ।
आज खेद भन्दाखेरि दुःख पनि छ अनि त्यसमा पश्चाताप पनि छ। आज किन मैले मेरो बुढीलाई एक्लै छोडेर गएँ, त्यो पश्चाताप र दुःख, त्यो दुईटै चिज भएकोलाई खेद भन्दाखेरि यहाँ झन् हामीलाई सुविधा हुन्छ होला बुझ्नुको लागि। अनि त्यसरी माता सीतालाई रावणले हरेर लगेपछि माता सीताको खोजमा उहाँहरू जङ्गलमा गए। अनि जङ्गलमा जाँदाखेरि जटायुसँग उहाँको भेट भयो। अनि हामीलाई थाहा भए अनुसार जटायु पुरा घाइते, मर्नु आँटेको अवस्थामा भएको थियो। अनि भगवान रामको करुणा, त्यहाँनिर जटायुप्रति भगवान रामको करुणा भएर अति नै विधिपूर्वक नियमपूर्वक जटायुको दाह संस्कार पनि गरेको हामीहरू यहाँनिर हामीले पाउँछौँ। अनि आजको निम्ति अन्तिम श्लोकमा यसरी लेखेको छ। भेट सुग्रीवसित भोपछि प्रभुजीको लाया मितारी पनि, बाली मारेर जाई बस्नुभयो मित हुन् यी मेरा भनी। वीर वीर वानर छानी सुग्रीवजीले सीताजी खोज्ने भनी, हुकुम बक्स्नुभयो र वीर गया सीताजी खोज्ने पनि। अनि आज यसरी जटायुको दाह संस्कारहरू गरेपछि भगवान रामको भेट सुग्रीवसँग हुन्छ। अनि सुग्रीवसँग भगवान रामको मितियारी अर्थात् त्यहाँनिर मित्रता हुन्छ। अनि मित्रता भएपछि आफ्नो मित्रको हितको निम्ति यहाँनिर बालीलाई मारेर भगवान रामले सुग्रीवलाई पुरा राज्य सुम्पिनुहुन्छन्। अनि यसरी राज्य सुम्पेपछि माता सीताको खोजीको निम्ति सुग्रीवले आदेश दिए अनुसार वीर वीर वानरहरू माता सीताको खोजीमा निस्किनुहुन्छन्। यहाँसम्म हनुमानजीले माता सीतालाई भनेको। अनि आजको जुन रामायण पाठ हामीले आदान प्रदान गर्यौँ, यो हामी सबै निम्ति भक्ति, श्रद्धा अनि विश्वासको प्रतीक हो। धन्यवाद।
धेरै धेरै धन्यवाद श्री मानस कुमार थापाज्यूलाई। कार्यक्रम अनुसार फेरि भजन गाउनेछौँ। भजन नम्बर 54, आयो तिम्रो द्वारमा प्रभुजी।
अब हाम्रो कार्यक्रमको अन्तिम चरण आरतीतर्फ लागौँ। आरती गर्न अगाडि प्रसादको प्रबन्ध मिलाइदिनु भएकोमा श्री कृष्ण छेत्रीज्यू अनि सपरिवारलाई धन्यवाद दिँदछु। साथै मादल, मन्त्रोच्चारण, प्रवचन, रामायण पाठ अनि मिडिया इम्प्लिमेन्टेसनको सहभागीहरूलाई धेरै धेरै धन्यवाद दिँदछु। सबैलाई आरती गर्नुको लागि आफ्नो स्थानमा उभिन अनुरोध गर्दछु।
प्रार्थना। हे ईश्वर, मेरो वाणी सधैँ तपाईँको गुणगान गर्नमा प्रयोग होस्। यी